भयो। त्यसको भौगोलिक कठिनता र त्यसको अवस्थाको बारेमा हामी यहाँ उपस्थित भएका प्रबुद्धवर्गहरू सबै जानकार नै छौँ। दुर्भाग्यवश अब मेरै कार्यकालमा के भयो भने अघिल्लो वर्ष झुम्साभन्दा थोरै माथि त्यहाँ एउटा टावर उडायो अघिल्लो वर्षको असोज 6 गते है। त्यसले गर्दा त्यो समयमा हामी लगभग 6-7 दिनै अन्धकार भयौँ। त्यो बेला ठुलो अब हङ्गामा पनि मचियो यहाँ होइन, विभिन्न भाइरलहरू पनि गर्ने कामहरू पनि भयो। त्यो बिचमा पनि हामीले चाहिँ हाम्रो तर्फबाट भयङ्कर मिहिनेतहरू गरेर समयमै सम्पन्न गर्न सक्यौँ। त्यस्तो अवस्थामा पनि हामीले त्यो बेला के गरिरहेको थियौँ भने अब हामीसँग वैकल्पिक स्रोत भनेको रिडी र हुग्दीबाट जुन पावर आउँछ, हाम्रो लागि चाहिँ रिडी र जोइन्टली आयो भने हुग्दीबाट बुटवलबाट आउने स्रोतबाट आलो पालो गरी खानेपानी लगायत विभिन्न महत्त्वपूर्ण ठाउँहरू र मोबाइल चार्ज गर्न सक्ने अवस्थाको लागि आलो पालो गरी गरी सम्भव भएको ठाउँमा वैकल्पिक स्रोतबाट आलो पालो गर्दाखेरि पनि पुछारतिर जस्तो मानव झडेवा भनौँ है, अनि ताउभन्दा पूर्व भनौँ है, पश्चिम चाहिँ अमलसभन्दा पश्चिम त्यहाँ चाहिँ जान सक्ने अवस्था थिएन, त्यो ठाउँसम्म त्यसरी गर्ने गरेका थियौँ। दुर्भाग्यवश यो वर्षको पनि असार 23 गते, असार 23 गते राति परेको ठुलो पानीले गर्दाखेरि बसन्तपुरभन्दा बुटोल झुम्सा खण्डको बसन्तपुरबाट बुटोलपट्टि 3 नम्बरको टावर चाहिँ पहिरोले उडाइदियो। मसँग 23 गते त्यस्तो भयो। 24 गते म आफै नै साइटमा पुगेँ। अवस्था हेर्दाखेरि म पनि अहिलेसम्म त्यहाँ गएको थिइनँ। म पुगेँ। म त अब त्यो पुग्ने बेलामा लगभग पेन्ट भएर ढलिसकेको अवस्था थियो, किनभने त्यस्तो उकालो बाटो हिँडेर जानुपर्ने र त्यो ठाउँमा हामीले 187 केजीको चाहिँ पोलहरू लिएर जानुपर्ने, तारहरू लिएर जानुपर्ने, लाग्दा सामानहरू लानुपर्ने अवस्था थियो। अनि म त्यहाँ माथि गइसकेपछि हाम्रो पल्लो निकायलाई चाहिँ ल अब हामी सामान लिएर आएर चाहिँ यो सुचारू गर्न सक्ने अवस्था छैन, अब हेलिकप्टरको व्यवस्था भयो भने चाहिँ 2-3 दिनभित्रमा यो लाइन बन्न सक्ने अवस्था हुन्छ भनेर जानकारी गराएँ। त्यो पनि तुरुन्त व्यवस्थापन हुन सक्ने अवस्था रहेन। अनि एकदम तनाव हुने अवस्था आइसकेको थियो। त्यसपछि के भयो भने हाम्रो प्रदेश माननीय नारायण आचार्य र हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू चाहिँ असार 24 गते शनिबार उहाँहरू जिल्ला प्रशासन कार्यालयमा एउटा सामान्य खालको मिटिङ जस्तो बसेर त्यहाँ मलाई पनि बोलाउनु भयो है। अनि त्यहाँ बोलाएको ठाउँमा हामी विकल्पको बारेमा छलफल गर्ने क्रममा हामीसँग विकल्प त छ। 2069 सालदेखि गल्याङ बुटोल लाइन त काटेर राखेको अवस्था थियो त्यो बेला। त्यसको दुई सेक्सन निकीचौरदेखि हाम्रो यो मालगङ्गासम्मको सेक्सन चाहिँ आउट नै गरेर दुईतिरबाट लाइन सुधारेर राखेको अवस्था थियो। त्यो विकल्प चाहिँ छ। यसमा कानुनी जटिलताहरू, विभिन्न जटिलताहरू चाहिँ छन्। अब यो सङ्कटको बेलामा चाहिँ यही बेला चाहिँ केही गर्नुपर्छ भन्ने अनुसारले हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई अवगत गरायौँ। उहाँले पनि अब उहाँको तर्फबाट विधिगत निर्णयहरू गर्ने सन्दर्भमा त्यसमा परेका अप्ठ्याराहरूलाई फुकाउने सन्दर्भमा धेरै मिहिनेत गर्नुभयो। अनि त्यहीँ हामी यहाँ बसेर फोन सोन गरी गरी यताउता जहाँदेखि हाम्रो कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशकज्यूहरू, बुटोल पावर कम्पनीको सिओ लगायत सम्पूर्णसँग फोन गरेर अब सरले त यस्तो ठाउँ भन्नुभयो कि यहाँ अवस्था एकदम क्रिटिकल छ अवस्था, म तपाईँको अफिस चाहिँ जोड्न सक्ने अवस्था रहेन, त्यहाँ विकल्प चाहिँ रहेछ, त्यहाँबाट म चाहिँ जोडेर आउँछु लाइन चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ माथिल्लो निकायहरू पनि त्यसको लागि चाहिँ सकारात्मक सहयोग गर्ने काम भयो। त्यो माहौलले गर्दाखेरि हामीसँग सिचुएसन त्यस्तो आइसकेको थियो र हामीसँग विकल्प थियो। विकल्प अनि पाल्पा जिल्लावासीको विगत 10-12 वर्षदेखिको त्यो अपेक्षा पनि थियो, हामीले चाहिँ गुणस्तरीय विद्युत सप्लाई पाउनुपर्छ। पहिला बालेकै उसले 69 सालसम्म त्यहाँबाट बालेकै थियो। त्यो भयो। त्यहाँ भएको के रहेछ भन्दा चाहिँ त्यसको ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने भयो हामीले। आँधी खोला जुन हामीले गल्याङ बुटोल लाइन भन्छौँ यो, त्यहाँ आँधी खोला पावर हाउस छ। त्यहाँ सुरुमा चाहिँ त्यो 5.1 मेगावाट थियो। उनीहरूले 2069 सालतिर त्यसलाई चाहिँ अपग्रेड गरेर 9.4 मेगावाट बनाउनु भयो बिबिसीले चाहिँ। बिबिसीले त्यो बनाइसकेपछि उहाँहरूको पहिलाको लागि स्रोत भनेको गल्याङ बुटोल नै थियो। त्यो हुँदाखेरि पाल्पाले त्यो बेलामा बत्ती बाल्न पाएको अवस्था थियो। तर त्यो बिचमा उहाँको अपग्रेड हुने प्रोजेक्टको सिलसिलामा रामखोला भन्ने स्याङ्जाको रामखोलामा 132 केबीको सबस्टेसन बन्यो। त्यहाँ बनिसकेपछि उहाँहरूलाई चाहिँ उताबाट चाहिँ स्रोत कालीगण्डकीलाई मेन स्रोत मान्ने हो भने झन् रिलायबल, झन् भर पर्दो, झन् राम्रो स्रोत चाहिँ उहाँहरूले पाउनुभयो। यहाँबाटदेखि बुटोल जाने बेलामा उहाँहरूको यो कम्पिटिसन त पहिलेदेखि छँदै थियो। त्यस कारणले यो मोटिभले चाहिँ यो लाइनलाई चाहिँ विच्छेद गर्न चाहिँ भूमिका खेल्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसको डिटेलमा त अब अध्ययन गरेको छैन, जान जरुरी पनि रहेन। अब पास्ट is past भइसक्यो त्यो होइन। त्यो किन भयो भन्ने सन्दर्भमा भन्दाखेरि अनि त्यस्तो भइसकेपछि हामीले चाहिँ त्यो बिचमा त्यसपछि हामी जुन शनिबार हामी यहाँ जम्मा भइसकेपछि सिडिओ साहब, एसपी साहब, हामी अग्निशमन प्रमुख सर अनि माननीय नारायण आचार्य लगायतको टिम चाहिँ हामी सर त्यहाँ आँधी खोला पावर हाउस गयौँ। हामी त्यसै त्यो दिनमै गयौँ। त्यो बिचमा हाम्रो कामहरू पनि भइराखेको थियो। 26 गतेको दिनको कुरा, असार 26 गतेको कुराकानी भयो उहाँ झुम्सामा चाहिँ। अनि गएर त्यहाँ सैद्धान्तिक सहमति गर्ने र कुनै व्यवधान परेका कुराहरूमा चाहिँ फुकाइदिने काम चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूबाट भयो।
अनि त्यसपछि त्यसै अनुसारको चाहिँ अब आगामी दिनमा यस्तो भइहाल्यो भने के गर्ने, अब यसलाई लिने भन्ने तरिकाले हामीले त्यसलाई चाहिँ प्राविधिक रूपमा चाहिँ कामहरू गरेर त्यो कामहरू हुँदा बेलाका फोटाहरू, भिडियोहरू हामीले पेजबाट पनि पोस्ट गरिरहेका छौँ। अब साथीहरूले हेर्नुभएको पनि छ, त्यो देख्नु।
वास्तवमा यो बिजुलीको चाहिँ समस्या पाल्पा जिल्लामा चाहिँ निकै एकदम टड्कारो विषय चाहिँ रहेछ। म सुरुमा करिब 5 महिना भयो यो जिल्लामा चाहिँ काम गर्न आएको। करिब करिब सुरुको अवस्थामा चाहिँ नि पत्रकार मित्रहरू भेट्न आउँदाखेरि, नागरिक समाजको तर्फबाट भेट्न आउँदाखेरि अथवा चाहिँ म जहाँ जहाँ मलाई चाहिँ welcome गर्न साथीहरूले चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ बोलाउनु भयो, त्यहाँ चाहिँ सबभन्दा पहिलो समस्या चाहिँ नि बिजुलीको राख्नुहुन्थ्यो। बिजुलीको समस्या चाहिँ नि असाध्यै चाहिँ ठुलो, यो समस्या चाहिँ समाधान गर्न सक्यो भने चाहिँ निकै ठुलो उपलब्धि भयो जस्तो चाहिँ हुने, त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ आइरहन्थ्यो। त्यस्ता थुप्रै समस्याहरू चाहिँ छन् जुन अहिले पनि मेरो डायरीमा छन्। कतिपय हामीले चाहिँ पहल गऱ्यौँ, समाधान गर्न चाहिँ सकेका छैनौँ। जस्तो यो स्वास्थ्य बिमाको चाहिँ त्यत्तिकै ठुलो समस्या चाहिँ अहिले पनि छ, कोसिस गरिराखेका छौँ, हेरौँ त्यसलाई पनि समाधान गर्न सकिन्छ कि। त्यस्ता धेरै इस्युजहरू छन्। त्यो मध्येको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण इस्यु समाधान गर्नको लागि चाहिँ कोसिस गऱ्यौँ र अहिले चाहिँ तत्काललाई समस्या समाधान भएको छ।